उत्तर कोरियाले युक्रेनसँग लड्नका लागि रुसका हरेक कदमलाई बिना शर्त अनि सबै प्रकारले सहयोग र समर्थनलाई फेरि दोहोऱ्याएको छ। रुस भ्रमणमा रहेका विदेश मन्त्री सर्गेई लाभरोभलाई स्वागत गर्दै एक समुद्री तटमा उत्तर कोरियाली शासक किम जोङ उनले यस्तो प्रतिवाद फेरि गरेका हुन्। उनीहरूबीच उत्तर कोरियाको पूर्वी तटमा हालै निर्मित एक समुद्री रिसोर्टमा भेट भएको थियो। एउटा निजी सामुद्रिक जहाजमा भेटिएका उनीहरू कसिलो हात मिलाउँदै हाँसिरहेका देखिन्छन्। यो तस्बिर भने रुसको विदेश मन्त्रालयले सार्वजनिक गरेको हो। रुसका विदेश मन्त्री शुक्रबार उत्तर कोरिया पुगेका थिए। रुसका समाचार संस्थाहरूले उल्लेख गरे अनुसार युक्रेनसँगको लडाईँमा रुसले लिएका सबै कदममा उत्तर कोरिया पूर्ण समर्थन र पूर्ण प्रोत्साहन व्यक्त गर्दछ, किमले भनेका छन्। कोरियाले आफ्ना थप 30,000 सैनिक रुस पठाउने खबरहरू सार्वजनिक भइरहँदा दुई साझेदार देशका नेताहरूबीच यस्तो भेटवार्ता भएको हो। यसअघि सन् 2024मा पनि उत्तर कोरियाले लगभग 11,000 सैनिक रुस पठाएको थियो। ती सैनिकहरू रुसको मुख्य मुख्य नाकाहरूमा युक्रेनी सैनिकसँग लडेका थिए। 3.5 वर्षदेखि चलिरहेको यो लडाईँमा लगभग 4,000 उत्तर कोरियाली सैनिक मारिएका समाचारहरू पनि सार्वजनिक भएका छन्। तर रुस र उत्तर कोरिया दुवैले यसको पुष्टि गरिसकेका छैनन्। उत्तर कोरियाले सैनिक मात्र नभएर रुसलाई ठूलो मात्रामा हात हतियार र युद्ध सामग्रीहरू पनि प्रदान गर्दै आएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले रुसले मूर्खतापूर्ण कदम चालिरहेको र शान्ति नचाहेको भन्दै रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको कडा आलोचना गर्दै आएका छन्। यसअघि अमेरिकाले युक्रेनलाई दिँदै आएको हतियार र अरू सैन्य सहायता बन्द गर्ने बताएको थियो। तर युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले अमेरिकाले त्यो सहायता फेरि सुरु गर्न लागेको जनाउदिएका छन्। रुस र उत्तर कोरिया बीच गहिरिँदै गएको यो युद्ध साझेदारीले 3 वर्षदेखि चल्दै आएको यो लडाईँ नयाँ चरणमा प्रवेश गर्ने चिन्ता शक्ति राष्ट्रहरूको छ। रुसले भने युक्रेनमाथि अब निर्णायक आक्रमण गर्ने बेला भइसकेको जनाएको छ।